आजको राशिफल।
नमस्कार तथा शुभ प्रभात। आज मिति 2081 साल श्रावण महिनाको 32 गते शुक्रबार एकादशी तिथि परेको छ। आज मूल नक्षत्र चन्द्र राशि आज धनमा सूर्योदय बिहान 5:35मा रह्यो भने सूर्यास्त भएर साँझ 6:41 रहनेछ। तदनुसार 16 अगस्त सन् 2024 प्रस्तुत छ आजको राशिफल। सुरुवातमा राख्न चाहन्छु मेष राशि राख्न चाहन्छु। मेष राशि हुनेहरूको लागि आज शिक्षाको क्षेत्रमा गरेको श्रम लगानीबाट धेरै राम्रो हुने योग परेको छ। समग्रमा समय शुभ रहेको छ भने जोस जाँगर बढ्नेछ। परीक्षा गर्दै हुनुहुन्छ, यदि इक्जाम परीक्षा छ भने तपाईँको दिन आज निकै नै राम्रो नतिजा निस्किन्छ। आजको दिन शुभ रहेको छ। शिक्षामा राम्रो, पढाइतिर मन जाने, त्यस्तै गरिकन पारिवारिक सम्बन्ध पनि सुमधुर हुने, सेयर बजारतिर पनि तपाईँलाई आज शुभ फल प्राप्त अथवा फाइदा हुने योग परेको छ। दोस्रो राशि रहेको छ वृष राशि रहेको छ। दोस्रो राशि दिन सामान्य रहेको छ। वृष राशि हुनेहरूको लागि भने बोल्दा ख्याल गर्नुपर्ने हुन्छ। हरेक क्षेत्रमा बोल्दाखेरि तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। आफ्नै बोलीको समस्याले गर्दाखेरि विभिन्न समस्याहरू उत्पन्न हुने योग छ आज। शिक्षाको क्षेत्रमा भने धेरै नै राम्रो छ भने बजार व्यापार व्यवसायमा भने सकारात्मक प्रभाव देखिन्छ। बोलीको प्रभावले गर्दाखेरि आज तपाईँले बोल्दाखेरि हरेक कुरामा ख्याल गर्नुहोला। सेयर बजारको कारोबारहरू तपाईँको मध्यम रहेको छ। राजनीतिक क्षेत्रमा पनि आज तपाईँको दिन शुभ रहेको छ। तेस्रो राशि रहेको छ मिथुन राशि रहेको छ। मिथुन राशि हुनेहरूको लागि आज आर्थिक पक्ष, सामाजिक पक्ष, त्यस्तै गरिकन यात्रा हुन्छ। यात्रा गर्ने क्रममा आज सामान्य फलदायी हुनेछ। तपाईँको वैदेशिक क्षेत्रमा उल्लेखनीय नतिजा प्राप्त हुनेछ। कतै कहीँबाट रोकिएका छन्, विदेश जाँदै हुनुहुन्छ अथवा विदेशको कार्यलाई अगाडि बढाउनुहुन्छ भने आजको दिन तपाईँको सबै कार्यहरू यथार्थ अगाडि बढ्नेछन् भने मित्रबाट चाहिँ थोरै घात हुने सम्भावना रहेको छ। सेयर बजारमा तपाईँको मध्यम रहेको छ। समग्रमा आजको दिन तपाईँको मध्यम रहेको छ। तपाईँ मिथुन राशि हुनेहरूको लागि भने चौथो राशि रहेको छ कर्कट राशि रहेको छ। आर्थिक पक्ष, सामाजिक पक्ष र धार्मिक क्षेत्रमा उतार चढाव आउनेछ। आज कर्कट राशि हुनेको लागि भने शिक्षाको क्षेत्रमा आलस्यता बढ्नेछ। पढाइमा थोरै समस्या, लेखाइमा पनि थोरै समस्या उत्पन्न हुनेछन्। वैदेशिक रोजगारमा गरेको श्रम लगानीबाट निकै नै राम्रो उन्नति फाइदा हुने योग परेको छ भने राजनीतिक क्षेत्र आज तपाईँको निकै नै सफल रहनेछ भने सेयर बजार कारोबार गर्नुहोला। आजको दिन तपाईँलाई शुभ रहेको छ। तपाईँ कर्कट राशि हुनेहरूको लागि भने अर्को राशि रहेको छ पाँचौँ राशि सिंह राशि रहेको छ। मानसिक रूपमा उमङ्ग योग रहने योग परेको छ। मानसिक रूपमा तपाईँलाई आज कतै कहीँबाट तनाव उत्पन्न हुन सक्ने योग छ। तपाईँ सिंह राशि हुनेहरूको लागि भने परिवारबाट सहयोग भन्ने मिल्नेछ तपाईँलाई। चरा पङ्क्षीलाई अन्न दिएर अथवा पैतृक हाम्रा पितृदेव भनौँ न, कुकुरलाई, चराचुरुङ्गीलाई, गाईलाई चाहिँ अन्न अथवा खानेकुरा दिएर आजको तपाईँले दिनलाई बिहानदेखि तपाईँले गर्दै हुन्छ केही कार्य भने अघि बढाउनु भने आजको दिन तपाईँलाई सफल मिल्नेछ। व्यापार व्यवसायमा फाइदा नै छ तपाईँलाई भने आर्थिक क्षेत्र र सेयर बजारमा राम्रो फाइदा लिन सक्नुहुनेछ तपाईँ सिंह राशि हुनेहरूले। छैटौँ राशि रहेको छ कन्या राशि रहेको छ। सम्पत्ति आर्जन हुने दिन रहेको छ। स्वास्थ्य, शिक्षा, रोजगारमा अनुकूल समय रहेको छ। स्वास्थ्यमा, शिक्षामा, रोजगारमा पनि सामान्य समय रहेको छ भने राजनीतिमा भने जोगिएर काम गर्नुहोला। कतै साथीबाट धोका हुन सक्ने योग परेको छ। त्यसले गर्दा आजको दिन हरेक दिन तपाईँले काम गर्दाखेरि सत्यनारायणलाई सम्झेर अघि बढ्नुहोला, किनभने आजको दिन तपाईँलाई सामान्य रहेको छ। मनमा खिन्नता उत्पन्न हुनेछ। बिहानै उठेर सत्यनारायणलाई सम्झेर आफ्नो दिनाङ्कलाई अघि बढाउनु तपाईँलाई शुभ फल प्राप्त मिल्नेछ। सातौँ राशि तुला राशि रहेको छ। आर्थिक कठिनाई भए पनि शिक्षाको क्षेत्रमा निकै नै सहयोग मिल्नेछ। पढाइमा उन्नति, लेखाइमा प्रगति, दीर्घकालीन कामको सुरुवात गर्दा फाइदाजनक हुनेछ। तुला राशिलाई समग्रमा भन्नुहोला आर्थिक पक्ष, सामाजिक पक्ष आज राम्रै छ। सेयर बजारको कारोबार गर्नुहोला, तपाईँलाई शुभ फल अथवा फाइदा हुने योग परेको छ। अर्को राशि रहेको छ आठौँ राशि वृश्चिक राशि रहेको छ। बोलीकै कारण शत्रुता बढ्नेछ। आज बोलीको प्रभाव निकै रहनेछ। तपाईँ वृश्चिक राशि हुनुहुन्छ भने शान्त रहेर बस्नुहोला, फाइदाजनक समय छ। बिहान उठेर गणेशजीको आराधना गरेर अथवा हनुमानजीलाई सम्झेर चाहिँ हनुमान चालिसा ध्यान गरेर चाहिँ आजको दिनाङ्क अघि बढाउनु भने तपाईँलाई शुभ फल प्राप्त गर्नुहुनेछ। आज समय मध्यम रहेको छ। धार्मिक क्षेत्रमा भने मन जानेछ। वैदेशिक क्षेत्रमा गरेको लगानीबाट फाइदा मिल्ने योग रहेको छ तपाईँ वृश्चिक राशि हुनेहरूको लागि। त्यस्तै गरिकन अर्को राशि रहेको छ नौ राशि रहेको छ धनु राशि रहेको छ। धनु राशि हुनेहरूको लागि आज निकै नै राम्रो समय रहेको छ। हरेक क्षेत्रबाट प्रशंसा हुनेछ भने अरू क्षेत्रमा यथावत रहे पनि शिक्षाको क्षेत्रमा दायरा फराकिलो हुनेछ। सामाजिक, स्वास्थ्य, राजनैतिक, पारिवारिक क्षेत्र यथावत रहेको छ। लगानी भने केहीमा पनि नगर्नुहोला तपाईँले, किनभने उचित छैन समय आज। धार्मिक क्षेत्रमा बढी रुचि रहनेछ भने आजको दिनाङ्क तपाईँ कतै मन्दिर गएर, वरिपरिको मन्दिर गएर अथवा चराचुरुङ्गीलाई चारो खुवाएर आजको कार्य गर्नु तपाईँलाई शुभ फल मिल्नेछ। इष्टदेव कुलदेवतालाई सम्झेर अघि बढ्नुहोला। धनु राशिले समय समग्रमा शुभै रहेको छ। दशौं राशि रहेको छ मकर राशि रहेको छ। दीर्घकालीन योजना आज नबनाएको राम्रो। तपाईँ दीर्घकालीन योजना कतै केही काम गर्दै हुन्छ भने तपाईँले आज त्यो बन्द गर्नुहोस्, किनभने समय अनुकूल रहेको छ। त्यसै गरी आज ठुलो नाफा गर्न सकिँदैन, त्यसले गर्दाखेरि सामान्य नाफा छ तपाईँलाई व्यापार व्यवसायमा। त्यसले गर्दा मातापिताको आशीर्वाद लिएर अघि बढ्नुहोला। शनिदेवलाई सम्झेर चाहिँ तपाईँ अघि बढ्नुहोला। तपाईँलाई 7.5 को अन्तिम चरणमा हुनुहुन्छ तपाईँ मकर राशि। चैतसम्म तपाईँको यथार्थ 7.5 छ र 7.5 ले जाँदा जाँदै नै फर्केर लात हान्ने भएकोले शनिदेवलाई सम्झिनुहोला। कुनै पनि पितृदेवहरूलाई सम्झेर कार्य गर्नु भने तपाईँको आजको शुभ दिन, आजको दिनाङ्क शुभ रहनेछ। 11औं राशि रहेको छ कुम्भ राशि रहेको छ। शिक्षा स्वास्थ्य क्षेत्रमा धेरै नै राम्रो छ। तपाईँले गरेको श्रम लगानीबाट फाइदा हुने सम्भावना छ। आर्थिक सामाजिक क्षेत्रमा सामान्य रहे पनि स्वास्थ्यमा भने धेरै सुधार रहनेछ। खानपिनमा विशेष ध्यान दिनुहोला। लगानीबाट तपाईँलाई प्रशस्त फाइदा हुने। सामाजिक क्षेत्र राजनीतिक क्षेत्र निकै नै राम्रो भएको कारणले गर्दाखेरि त्यस तर्फ भने तपाईँले आफ्नो हातहरू फैलाउन सक्नेछ। त्यस्तै सेयरको कारोबार गर्दा आजको दिन तपाईँलाई सेयर बजारमा निकै फाइदा रहेको छ। अन्तिम तथा 12औं राशि रहेको छ मीन राशि रहेको छ। स्वास्थ्य शिक्षा सामाजिक राजनीतिक क्षेत्रहरूमा तपाईँलाई सामान्य फाइदा रहेको छ। स्वास्थ्य क्षेत्रमा भयो, सामाजिक क्षेत्रमा भयो, धार्मिक क्षेत्रमा तपाईँले कतिको आज यात्रा गर्नुपर्ला, धार्मिक यात्रा गर्नुपर्ला, दार्शनिक यात्रा गर्नुपर्ला, त्यसबाट तपाईँलाई प्रशस्त फाइदा मिल्नेछ भने आफन्तबाट सहयोग पनि तपाईँलाई आजको दिन निकै नै मिल्नेछ। त्यसले गर्दाखेरि सेयर बजारतिर पनि तपाईँको राम्रो छ आजको दिन। व्यापार व्यवसायमा सामान्य छ। मनमा खिन्नता भए पनि दिनाङ्कको मध्यम भागमा तपाईँलाई केही शुभ फल प्राप्त मिल्ने भएकोले तपाईँ मीन राशिहरूले इष्टदेव कुलदेवतालाई सम्झेर आजको दिन व्यतीत गर्नु भने तपाईँलाई शुभ फल प्राप्त हुनेछ। आजलाई राशिफल यति नै। भोलि पुनः बिहानीकालीन समयमा हामी अर्को राशिफल लिएर आउनेछौँ। हामी मिसन इलाम पेज र मिसन इलाम युट्युब च्यानल मार्फत एकसाथ प्रसारण भइरहेछौँ। हाम्रो पेजलाई फलो र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। हवस् त, तपाईँ शुभ रहनुहोस्। नमस्कार।